खिचेपछि काम लाउँछ नि कहिले कहिले न कहिले।
खासा खासा तिलमा आउँछ कि भनेको तिल पनि अब अलिक फस्टाएन।
हेर्नु न गाडा हिँड्नु कि जम्मै गाडा।
नगरपालिकाको समन्वयमा विशेष गरी माडी यो वन्यजन्तु प्रभावित यहाँको थ्रेट एनालाइसिस भन्छ, जोखिमता पहिचान गर्ने काम भएको छ र यहाँ चाहिँ बढी बाढीको प्रकोप र त्यसै गरी वन्यजन्तु पनि प्रभावित क्षेत्र भएकोले अब यो क्षेत्र चाहिँ अब बर्खाको टाइममा एकदमै जोखिम छ यो क्षेत्रमा। यहाँको मान्छेहरू चाहिँ बाहिर ओहोरदोहोर गर्न, आवत जावत गर्न पनि कठिन छ। र अब फेरि के हो भने समुदाय वनमा नजिकै बसेको हामी तराई भूपरिधि कार्यक्रम संरक्षणको क्षेत्रमा काम गर्ने संस्था, जब समुदायका मान्छेहरू संरक्षणमा चाहिँ लगाउन सकिँदैन तबसम्म संरक्षण सम्भव हुँदैन भन्ने हिसाबले संरक्षण र जीविकोपार्जनलाई सँगै लानुपर्छ, समुदायका मान्छे खुसी हुनुपर्छ।
खासमा यो डिजास्टर के कसरी बनाउनु भएको बाढीको लागि त्यो भन्नु थोरै।
हजुर, बाढीको लागि भन्दा पनि हामी बाढीकै काम गर्दैनौँ, तर पनि समुदाय संरक्षणसँग सम्बन्धित भएको हिसाबले यस्ता हलहरू चाहिँ निर्माण गर्नुपर्छ जसले चाहिँ यहाँको मान्छेको जोखिमलाई चाहिँ समाधान गर्न मद्दत गरोस् भन्ने हिसाबले त्यो जोखिम समाधानका लागि हामी काम गर्छौँ।